नमस्ते सबैजनालाई, मङ्सिर 23 गते मङ्गलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 7.39 अङ्कले बढेको छ, 0.28%ले मार्केट आज बढेको छ। 2614.7मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 3 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट बढ्दै गर्दा भोल्युम बढ्न सकेको छैन, हामी त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ है। एडभान्समा 148वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 101वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 9। टप गेनरमा स्वस्तिक, एसएआइएल, एमएमकेजेएल, एसजिएचसी, एसएमएचएल देखिन्छ। टप लुजरमा ह्यामस्टार, एमएल, बिबिएल, एलएसएल, प्योर देखिन्छ। टप टर्नओभरमा एनजिपिएल, एलएसएल, राधी, युपिसिएल, एचआरएल देखिन्छ। टप भोल्युममा एनजिपिएल, एलएसएल, युपिसिएल, शिवम देखिन्छ। सब इन्डेक्सको के छ त? सब इन्डेक्समा आज banking negative, micro finance negative, non life negative, trading negative, अरू सबै पोजिटिभ। नेप्सेको डेलीमै हामीले टेक्निकल एनालाइसिसको कुराकानी गर्छौँ भने डिमान्ड जोनमा एउटा ग्रिन क्यान्डल बन्नु भनेको नर्मल कुरा हो। एरियामा त्यति धेरै पोजिटिभ हुनुपर्छ जस्तो मलाई लाग्दैन, किनभने भोल्युम पनि त्यति राम्रो आएको छैन। नेपालको मार्केटमा डिमान्ड जोनमा भोल्युम त आउँदैन, तर त्यति धेरै पोजिटिभ हुनुपर्ने टाइपको र्याली नै आउने टाइपको एकुमुलेसन पनि देखिँदैन है। यो एरियामा डिमान्ड जोन 2600, 2580देखि 2600 डिमान्ड जोन हो। यो एरियामा एउटा ग्रिन क्यान्डल बन्न सक्ने चान्सेस छ। ग्रिन क्यान्डल बन्दैमा हामी त्यति धेरै पोजिटिभै भएर र्याली नै छुट्छ कि जस्तो गरेर बाई गर्नुपर्ने जस्तो सिनारियो देखिँदैन है। यो एरियामा एउटा ग्रिन क्यान्डल बन्नु नर्मल कुरा हो। मार्केटमा अब करेक्सन हुने नै हो भने 2600 र 2580, अब 2580सम्म आउन सक्ने चान्सेस छ, किनभने हामीसँग फेयरवेल ग्यापहरू छ, त्यो एरियामा फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ है। 2580देखि 2600 त्यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ। त्यो एरियामा आउँदै गर्दाखेरि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ, स्मार्ट मनीहरू इन्ट्री गर्छ भने त्यो एरियामा हामी इन्ट्रीको लागि हेरौँला, अथवा त्योभन्दा तल नै गयो भने चाहिँ 2469 सम्म आउन सक्ने चान्सेस भयो। त्यो एरियाभन्दा तल गयो, सेल साइड लिक्विडिटी लिइदियो र आरएसआईहरूमा बुलिस डाइभर्जेन्स देखियो भने चाहिँ हामी कन्फर्मेसनका साथ त्यो एरियामा इन्ट्री गर्न सक्छौँ है। मार्केट घट्दै गर्दा इन्ट्री भन्दा पनि कन्फर्मेसन भइसकेपछि इन्ट्री गर्दा बेटर हुन्छ। घट्दै गर्दा एउटा ग्रिन क्यान्डल बन्नु भनेको नर्मल कुरा हो। यहाँ पनि ग्रिन क्यान्डल बनेको थियो, त्यसपछि घट्यो, यहाँ पनि ग्रिन क्यान्डल बनेको थियो, त्यसपछि पनि यो एरियामा साइडवेज बस्न सक्ने चान्सेस देखिरहेको छु है। त्यति धेरै घट्न पनि मानिरहेको छैन। अब सेलरहरूले त्यति धेरै सस्तोमा बेच्न पनि खोजिरहेको जस्तो देखिँदैन। बायरहरूमा पनि कन्फिडेन्स आइरहेको छैन है। राजनीति सिनारियो के हुने हो, चुनाव हुने हो, हुन्छ हुँदैन, अब के हुन्छ त भन्ने धेरैजनाले राजनीति के छ त अन्यलता त्रास छ। त्यो कारणले गर्दाखेरि मार्केटमा कन्फिडेन्स आइरहेको छैन। हामीसँग खोसिएका नीतिहरू सबै लगभग लगभग हामीले पाइसक्यौँ र पनि मार्केट बढ्न नसक्नुको कारण के हो त भन्दा स्मार्ट मनीसँग कन्फिडेन्स छैन, स्मार्ट मनीको एकुमुलेसन भएको छैन है। एकुमुलेसन नहुँदासम्म जति नै राम्रो नीति आए पनि मार्केट जाँदैन र सप्लाई जोनमा ब्याड न्युज आउँछ भने पनि जति नै ब्याड न्युज आए पनि स्मार्ट मनीको डिस्ट्रिब्युसन भएको छैन भने त्यो एरियामा मार्केट पोजिटिभ हुन्छ नै है। अपोजिट चल्छ। स्मार्ट मनी एकुमुलेसन भएको छ भने चाहिँ मार्केट जान्छ, यिनीहरूको एकुमुलेसन भएको छैन भने जति नै गुड न्युज आए पनि मार्केट जाँदैन। हिजो अस्ति जे भनिरहेको थियौँ त्यही कुरा भ्यालिड छ। मैले यो सटरडे नै भनेको थिएँ, 2689 भन्दा माथि जान्छ, लिक्विडिटी स्विप गरेर रिटेलरलाई ट्र्याप गरेर केही करेक्सन हुन सक्ने चान्सेस छ। करेक्सन भनेको 2600 अथवा 2580सम्म आउन सक्ने चान्सेस छ, ग्याप छ, फुलफिल गर्नुपर्ने हुन्छ भनेको थिएँ। त्यसरी नै यो एरियामा प्रफिट बुक गर्नुभयो होला। अब बाईको लागि पनि अहिले वेट एन्ड सी नै गर्दा बेटर हुन्छ। बाईको लागि कन्फर्मेसन आइसकेपछि बाई गरौँला है। अहिले बाईको लागि वेटै गर्दा बेटर हुन्छ। सानो टाइम फ्रेममा पनि के छ त, अब हामी पोजिटिभ कहिले हुन्छ, 2620 भन्दा माथि सस्टेन गऱ्यो भने मात्रै हामी पोजिटिभ हुन सक्छौँ। 2620 भन्दा माथि सस्टेन नगर्दासम्म हामी त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ है। यो एरियामा स्ट्राटेजी लगाउनुहुन्छ भने यही एउटा स्ट्राटेजीले यो एरियामा बाई दिइसकेपछि बाई गर्दा बेटर हुन्छ। अहिलेसम्म हामीलाई यो स्ट्राटेजीले बाई दिएको छैन है। यो स्ट्राटेजीले बाई दिन्छ र भनी बाई गर्न सक्नुहुन्छ, दिँदैन भने हामीसँग यो 2580देखि 2600सम्म हामीसँग के छ त इम्ब्यालेन्स छ, त्यसलाई फुलफिल गरेर मार्केट यो एरियामा कन्सोलिडेसन गरेर माथि जान सक्ने सिनारियो हुनसक्छ है। अहिलेलाई don't catch the falling knife. यो एरियामा घट्न पनि त्यति धेरै मानिरहेको छैन। अब घट्नलाई पनि स्पिड कम भइसकेको छ। अब बढ्नको लागि चाहिँ एकुमुलेसन स्लोली स्टार्ट हुन लागेको जस्तो सिनारियो देखिन्छ। यही स्ट्राटेजीले बाई दियो भने बाई गर्नु होला। वान एचमा नेप्सेको कुराकानी गर्दा नेप्सेलाई किन्न मिल्ने होइन, सेक्टर र स्टकलाई फोकस गर्नु होला है। अब डेलीमै पनि यही च्यानलमा चल्न सक्ने सिनारियो छ भनिरहेको थिएँ। यो एरिया डिमान्ड जोनको आसपास भनेको त्यही 2600 2580 भनेको डिमान्ड जोन भइहाल्यो। त्यो एरियामा आउँदै गर्दाखेरि डाइरेक्ट इन्ट्री नगर्ने, यो एरियामा स्मार्ट मनी इन्ट्री गर्छ। डिमान्ड जोनमा लिक्विडिटी टाइपको क्यान्डल अथवा ह्यामर टाइपको क्यान्डल, इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ र त्यसको अर्को दिन चाहिँ भ्यालिड हुन्छ भने त्यो एरियामा इन्ट्रीको लागि हेरौँला।
सिम्पल स्ट्राटेजी RSI smooth एमएले बाई दिन्छ भने बाई पनि गर्न सक्नुहुन्छ है। यही स्ट्राटेजीले तलदेखि माथि क्रस गरिदिन्छ डिमान्ड जोनतिर भने त्यो एरियामा बाई गर्न सक्नुहुन्छ। सप्लाई जोनतिर लिक्विडिटी लिन्छ, रिटेलरले ट्र्याप गर्छ, यो स्ट्राटेजी सेल दिन्छ भने सेल पनि गर्न सक्नुहुन्छ। एनालाइसिस धेरै ठुलो कुरा होइन, सिस्टम स्ट्राटेजी र डिसिप्लिन चाहिँ सबैभन्दा ठुलो कुरा है। धेरैले वेब एनालाइसिस जान्नु भएको छ, प्राइस एक्सन जान्नु भएको छ, एसएमसी जान्नु भएको छ, आइसिटी जान्नु भएको छ र पनि प्रोफिटेबल ट्रेड गर्न सक्नु भएको छैन भने के छैन त, सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु भएको छैन, त्यही भएर लसमा हुनुहुन्छ है। एनालाइसिस ठुलो कुरा होइन, एउटा इन्डिकेटर मात्रै युज गर्नुभयो भने पनि हजुरहरूलाई लसै गराउँदैन कि इन्डिकेटर मात्रै युज गर्नुभयो भने पनि लस गराउँदैन, प्रोफिट मात्रै गराउँछ। सिस्टम स्ट्राटेजी भनेको एकदम पावरफुल हुन्छ। धेरै कुरा जान्नु पर्दैन, सिम्पल होस् तर स्ट्राटेजी सिस्टममा बस्नुभयो भने चाहिँ बेटर हुन्छ है। त्यो तरिकाले गर्नु होला। एउटा यही स्ट्राटेजी सिम्पल सिकाइरहेको छु हजुरलाई, यसले माथि क्रस गऱ्यो भने बाइकको लागि हेर्न सक्नुहुन्छ, अथवा 2620 भन्दा माथि सस्टेन गऱ्यो भने त्यो एरियामा बाइकको लागि हेर्दा बेटर हुन्छ है। नेपालको मार्केटमा डिमान्ड जोनमा भोल्युम आउँदैन, भोल्युम वेट गरेर बस्दाखेरि हामी 2600, 2700, 2700, 2800तिर पुग्छौँ। भोल्युम वेट गर्दा कन्फर्मेसन त हुन्छ, भोल्युम आइसकेपछि अब र्याली आउँछ भन्ने हुन्छ, तर यो एरियामा 100-200 पोइन्टको र्याली पनि छुटिसकेको हुन्छ। त्यही भएर स्ट्राटेजीले बाई दियो भने बाई पनि गर्न सक्नुहुन्छ है। नेप्सेको बारेमा यति नै भयो। सेक्टर वाइज त्यति धेरै पोजिटिभ कुनै पनि सेक्टर छैन, त्यो भयो भने म अपडेट गराउने नै छु। बोलिन्जर ब्यान्ड लगाउन सक्नुहुन्छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जुन सेक्टर जान्छ, जुन स्टक जान्छ त्यो स्टकलाई हेर्न सक्नुहुन्छ है। कसरी हेर्ने भनेर त्यो पनि अलिकति सिकाइहालौँ। जस्तै हाइड्रो पावर हेर्नु छ भने हाइड्रो पावर लगाउने, इन्डिकेटरमा जाने, बोलिन्जर ब्यान्ड लगाउने। अब बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि त हाइड्रो पावर छ। अब स्टक पनि हेर्नु पर्यो, जस्तै युपिसिएल छ कि, युपिसिएल छ कि छैन, युपिसिएल छ है। ट्रेडको लागि युपिसिएलमा सेटअप हुनसक्छ है। एउटा स्ट्राटेजी लगाउन सक्नुहुन्छ आरएसआई स्मुथ भनेर, आरएसआई स्मुथले बाई दिएको छ कि दिएको छैन, दिएको छ भने बाई गर्नु होला। सिम्पल। प्राइस एक्सन जान्नुभएको छ, एसएमसी जान्नुभएको छ, इन्डिकेटर पर्दैन, यसले बाई पनि दिएको छ। वा त्यसको लागि यो पनि राख्न सक्नुहुन्छ। भोल्युम पनि अलि एभरेज भोल्युमको आसपास भोल्युम आएको छ कि छैन त्यो पनि लगाउन सक्नुहुन्छ। भोल्युम एमएममा गएर भोल्युम एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ, सेटअप राम्रो छ है, सेटअप राम्रो छ। ट्रेडको लागि युपिसिएल हेर्न सक्नुहुन्छ, स्टप लस राखेर युपिसिएल पनि स्टप लस राखेर बाई पनि गर्न सक्नुहुन्छ। टार्गेटहरू हेर्नु होला, टार्गेट चाहिँ हजुरले यो एरियासम्मको एउटा टार्गेट राख्न सक्नुहुन्छ है। 422 र त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 450सम्मको टार्गेट राख्न सक्नुहुन्छ, स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। युपिसिएलमा सेटअप राम्रो देखिरहेछ है। सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु होला। स्ट्राटेजी बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि सेक्टर पनि छ, स्टक पनि छ, स्मुथ एमए आरएसआईले पनि बाई दिएछ, वा त्यसको लागि यो राख्न सक्नुहुन्छ है। अरू कुराहरू जान्नु भएको छ भने अरू ट्रेन लाइनहरू, सपोर्ट रेसिस्टेन्सहरू अथवा लिक्विडिटी ल्याछ ल्याएको छैन त्यो धेरै सबै कुरा हेर्न सक्नुहुन्छ। अरू केही जान्नु भएको छैन भने सिम्पल एउटा स्ट्राटेजी लगाइदिनु होला, त्यही स्ट्राटेजीले बाई दिएछ भने बाई गर्नु होला है। यो ट्रेन लाइन ब्रेक गर्छ भने राम्रो र्याली आउन सक्ने चान्सेस हुन्छ है त। आजलाई यति नै भने। अब हाम्रो क्लास चाहिँ चलिरहेछ, basic to advance smart money कन्सेप्टको अस्ति सन्डेदेखि चलिरहेछ। अब क्लास लिन्छु भन्नुहुन्छ भने चाहिँ 3 दिन डेमो क्लास दिइरहेको थियौँ, आज पनि हाम्रो डेमो क्लासै हुन्छ, भोलिदेखि चाहिँ डेमो क्लास हुँदैन। क्लास लिन्छु भन्नुहुन्छ भने चाहिँ दुईवटा छुटेको भिडियो पाउनुहुन्छ basic to advance smart money कन्सेप्टको, र एडभान्स चाहिँ जानिसकेको छु, अब एसएमसी मात्रै सिक्छु एडभान्स अथवा एसएमसी सिक्छु भन्नुहुन्छ भने पनि त्यसको लागि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। बेसिकदेखि नै सिक्छु भन्नुहुन्छ भने चाहिँ दुईवटा रेकर्डेड भिडियो पाउनुहुन्छ, त्यसपछि आजदेखि नै जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि 9857012692मा वाट्सएप गर्नुहोला है त। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। हजुरले गाह्रो साह्रो अप्ठ्यारो केही छ भने यो नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, वाट्सएप गर्नुहोला, वाट्सएप मेसेज गर्नुहोला। र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है, सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you.